नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सम्मानजनक बहिर्गमनका लागि पठाएको प्रस्ताव सर्वोच्चका न्यायाधीशहरूद्वारा अस्वीकार। न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज शर्मासँगको छलफलपछि प्रधान न्यायाधीश जबराले विभिन्न तीनवटा प्रस्ताव पठाए। प्रधान न्यायाधीश जबराले आफूहरूको माग बेवास्ता गरेको अल्मल्याउन खोजेको न्यायाधीशहरूको आरोप। मंगलबार बन्दी प्रत्यक्षीकरणका मुद्दा समेत नहेर्ने दुखद निर्णय लिन बाध्य भएको न्यायाधीशको भनाई। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै तेस्रो दिन पनि नेपाल बार एसोसिएसनको धरना। सम्मानजनक बहिर्गमनको प्रस्तावमा जालझेल र षड्यन्त्र लुकेको भन्दै तत्काल राजीनामा दिनुपर्ने माग। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीबीच मंगलबार स्कटल्यान्डमा भेटवार्ता। भेटवार्तामा नेपालका तर्फबाट प्रधानमन्त्री देउवा सहित परराष्ट्र सचिव भरतराज पौड्याल तथा भारतका तर्फबाट मोदी सहित विदेश मन्त्री एस जयशंकर पनि सहभागी। हिमालय क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर विरुद्ध मिलेर लड्न र दिगो विकासमा सहकार्य गर्ने बारे छलफल। प्रधानमन्त्री देउवाले ग्लासगो सम्मेलनमा हिमालमा जलवायु संकटलाई महत्वका साथ उठान गरेको मोदीद्वारा जानकारी। न्यायपालिकाभित्र देखिएको समस्या न्यायपालिका आफैले छिट्टो समाधान गरोस् भन्ने चाहना रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। संविधानको सीमा जनताको अपेक्षा पनि स्वतन्त्र न्यायपालिका भित्र देखिएका समस्या न्यायपालिका आफैले समाधान गरोस् भन्ने रहेको तर्क। न्यायपालिकाका कारण जनताको न्याय पाउने अधिकार हनन हुन नदिन सरकार प्रतिबद्ध रहेको दावी। स्वतन्त्र न्यायालयमा समस्या देखिँदा त्यसप्रति चिन्ता लाग्नु स्वाभाविकै भएको स्पष्टोक्ति। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई छिट्टो भन्दा छिट्टो पदबाट राजीनामा दिन नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको दबाब। प्रधान न्यायाधीश जबराले छिट्टो भन्दा छिट्टो पदबाट राजीनामा दिए मात्रै सम्मानजनक बहिर्गमन हुने पौडेलको स्पष्टोक्ति। ढिलाइ गर्दै गए प्रधान न्यायाधीश जबराको बहिर्गमन अपमानजनक हुने तर्क। प्रधान न्यायाधीशसँग सेटिङ गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदलाई ध्वस्त पारेको आरोप। जनताको न्यायको अन्तिम मन्दिरको रूपमा रहेको सर्वोच्च अदालत ध्वस्त हुने अवस्थामा पुगेको भन्दै चिन्ता समेत व्यक्त। कंग्रेसको नेतृत्व परिवर्तन गरेर मात्रै पार्टीलाई सही दिशामा अघि बढाउन सकिने भनाई। पुस्तान्तरण नभई नेतृत्व परिवर्तन मात्रै आजको आवश्यकता भएको दावी। प्रदेश 1 को मुख्यमन्त्रीमा राजेन्द्र राई नियुक्त। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीद्वारा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राईलाई मुख्यमन्त्रीमा नियुक्त। राईलाई नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायतको समर्थन। एमालेबाट मुख्यमन्त्री बनेका भीम आचार्यद्वारा सोमबार प्रदेशसभामा बहुमत पुर्याउन नसकेपछि राजीनामा। तिहारमा बत्तीको अभाव नहुने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। यस वर्षको तिहारमा करिब 1500 मेगावाट विद्युत प्रयोग हुन सक्ने प्रक्षेपण। कुलेखानीको विद्युत खेर गइरहेकाले तिहारमा कतै पनि विद्युतको अभाव नहुने स्पष्टोक्ति। ट्रान्सफर्मरको समस्या धेरै रहेको र अब तत्काल त्यसको समाधान हुने घिसिङको दावी। स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने र आयातित बिलेटमा अन्तशुल्क बढाउने निर्णय तत्काल फिर्ता लिन सरकारमाथि तीव्र दबाव। सरकारले सो निर्णय फिर्ता नलिए नेपालमा रहेका 30वटा मध्ये 24वटा स्वदेशी स्टिल उद्योग 6 महिनाभित्र बन्द हुने स्टिल व्यवसायीहरूको चेतावनी। 6वटा उद्योगलाई मात्रै केन्द्रित गरेर स्पन्ज आइरनमा लगाउँदै आएको भन्सार दर हटाउने सरकारको निर्णय देशको हितमा नहुने स्टिल व्यवसायीहरूको भनाई। सरकारको सो निर्णयले 1.5 महिनाभित्रमा 4वटा स्टिल उद्योग बन्द भइसकेको पञ्चकन्या स्टिल प्रालीका प्रबन्ध निर्देशक श्रेष्ठद्वारा अर्थ समितिलाई जानकारी। खर्बौं लगानीका स्टिल उद्योगहरू बन्द गराउने गरी सरकारले निर्णय लिएकाले त्यसलाई सच्याउन सम्बन्धित निकायहरूसँग गुहार माग्नुपर्ने अवस्था आएको पनि प्रबन्ध निर्देशक श्रेष्ठको स्पष्टोक्ति। स्वदेशी उद्योगलाई बन्द गराउने गरी सरकारले निर्णय गर्न नमिल्ने र सो सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल तत्काल गर्नुपर्ने समितिका सदस्यहरूको भनाई। आज धनतेरस अर्थात् धन्वन्तरी जयन्ती आयुर्वेदका पिता धन्वन्तरी र धनका देवता कुबेरको स्मरण गरी मनाइयो। धन्वन्तरी र धनका देवता कुबेरको जन्मदिनका रूपमा मनाउने यो पर्वमा सुन या धातुका गरगहना किन्ने प्रचलन। सुन, चाँदी र अन्य धातुका सामान किनेमा टिकाउ हुनुका साथै थप सम्पत्ति आर्जन हुने र घरमा लक्ष्मीको वास हुने विश्वास। आजका दिन चाँदी किनेर माता लक्ष्मीलाई चढाउँदा धन सम्पत्ति बढ्ने समेत जनविश्वास।
सन्ध्याकालमा त्रयोदशी भएका दिन यमदीपदान सुरु गर्नुपर्ने र प्रातःकालमा त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्रीय व्यवस्था। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता। नेपाल राष्ट्र बैंकको बबरमहलस्थित टक्सार विभागमा असर्फी किन्नेको भिड। तिहारमा बिक्रीका लागि विभागले आह्वान गरेपछि मंगलबार सुन र चाँदीको असर्फी किन्नेहरूको घुइँचो। कोटाभन्दा बढी मानिसहरूको घुइँचो देखिएपछि सुनको असर्फी नपाइने भन्दै सर्वसाधारणहरू चिन्तित। टक्सार विभागद्वारा गणेश र लक्ष्मीको फोटो अंकित असर्फी तयार। 5 ग्राम असर्फीको मूल्य 40,438 रुपैयाँ र 2.5 ग्राम असर्फीको बिक्री मूल्य 20,219 निर्धारण गरिएको टक्सार विभागद्वारा जानकारी। प्रदेश नम्बर 2 मा रहेको प्रादेशिक प्रयोगशाला विस्तार गरियो। कोभिडको मात्रै जाँच हुँदै आएको प्रयोगशालामा सर्ने र नसर्ने रोगहरूको जाँचका लागि आवश्यक उपकरणहरू खरिद। निजी प्रयोगशालामा जाने उपभोक्ताहरूलाई महँगो शुल्क तिर्नुपर्ने बाध्यता हट्यो। प्रयोगशालामा धेरै प्रकारको जाँच हुने र यसबाट जनतालाई धेरै सहयोग पुग्ने निर्देशक श्रवण मिश्रको भनाई। प्रयोगशालाको दायरा प्रदेश सरकार र स्थानीय पालिका स्तरसम्म विस्तार गरिने मिश्रद्वारा जानकारी। सुदूरपश्चिम प्रदेशमा मृगौला पीडितहरूको उपचारमा समस्या। सेती प्रादेशिक अस्पतालमा मात्रै डायलिसिसको व्यवस्था भए पनि फिस्टुला भर्न भने भारत तथा काठमाडौँ नै जानुपर्ने बाध्यता। डायलिसिसका लागि अस्पताल पुगेका बिरामीहरूमध्ये कतिपयले अस्पतालकै शैय्यामा ज्यान गुमाइरहेको तथ्याङ्क। अस्पतालको फार्मेसीमा मृगौला डायलिसिसको सामान्य औषधि पनि नपाउँदा बिरामीहरू चर्को मूल्य तिरेर निजी फार्मेसीबाट औषधि खरिद गर्न बाध्य। प्रदेशको एकमात्र स्थान सेती प्रादेशिक अस्पतालमा डायलिसिस सेवा उपलब्ध भए पनि सेवा प्रभावकारी नभएको सेवाग्राहीहरूको गुनासो। 6वटा मेसिनबाट मात्रै सेवा प्रदान भइरहँदा बिरामीहरूले पालो कुर्नै पर्ने बाध्यता। सेती प्रादेशिक अस्पतालको माथिल्लो तल्लामा निजी क्षेत्रको बिरङ्क हेल्थ केयर सेन्टरद्वारा ठेक्कामा डायलिसिस सेवा प्रदान। अस्पतालसँग 10वटा मेसिनबाट सेवा प्रदान गर्ने सहमति भए पनि हाल 6वटा मेसिन मात्रै सञ्चालनमा। एक हप्तामा हाल 53 जनाले डायलिसिस सेवा लिइरहेको बिरङ्ग हेल्थ केयरका व्यवस्थापक दीपक भट्टको भनाई। तिहार मनाउन काठमाडौँबाट घर जाने यात्रुहरूलाई लक्षित गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा 4 स्थानमा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन। काठमाडौँको कुटेश्वर चोक, गंगोबोस्थित नयाँ बस पार्क, बल्खु चोक र कलङ्की चोकमा यात्रुहरूलाई कोरोना विरुद्धको खोप निशुल्क दिन सुरु। खोप कार्यक्रम मंगलबार र बुधबार 2 दिन चल्ने स्वास्थ्य मन्त्रालयको खोप शाखाद्वारा जानकारी। खोप लगाउनका लागि यात्रुहरूले उमेर खुल्ने परिचय पत्र देखाउनु पर्ने। तिहार लागेसँगै भक्तपुरमा माटोका पाला बनाउन कुमालेहरूलाई भ्याइ नभ्याइ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमीका प्रजापति समुदाय तथा माटाका भाँडा बनाउने क्षेत्रका बासिन्दाहरू काममा व्यस्त। अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने पाला तिहारको समयमा एक एक कुमालेले 1 लाख भन्दा बढी बिक्री गरे। माटो अभावका कारण पाला बनाउन समस्या भएको व्यवसायीहरूको गुनासो। जताततै प्लानिङ र शहरी विकासका कारण पाला लगायतका माटाका भाँडा बनाउने पेसा संकटमा पर्दै। उपत्यका तथा बाहिरका बासिन्दाहरूका लागि भक्तपुरमा बनाइएको पाला निकै परिचित। काभ्रे, सिन्धुपाल्चोक, पोखरा, धरान लगायत विभिन्न जिल्लाबाट समेत भक्तपुरसम्म पाला किन्न आउने गरेको व्यवसायीहरूको भनाई। कोरोना संक्रमणका कारण सीमा नाका बन्द भए पनि पूर्वी नाका मेची भन्सार कार्यालयले लक्ष्यभन्दा 26% राजस्व बढी संकलन गर्यो। चालु आर्थिक वर्षको त्रैमासिक अवधिमा 4 अर्ब रुपैयाँ बढी राजस्व संकलन। चालु आर्थिक वर्षको साउनदेखि असोज महिनासम्मको त्रैमासिक अवधिमा 3 अर्ब 38 करोड 78 लाख 3 हजार रुपैयाँ राजस्व संकलनको लक्ष्य रहेकोमा 26% बढी अर्थात् 4 अर्ब 3 करोड बढी राजस्व संकलन। चाडपर्व सुरु र कोरोना संक्रमण दर पनि कम हुँदै गएकाले राजस्व संकलन बढेको भन्सारका कर्मचारीहरूको भनाई। गत आर्थिक वर्षको सोही 3 महिनामा 2 अर्ब 42 करोड राजस्व संकलन। मेची भन्सारलाई भन्सार विभागद्वारा चालु आर्थिक वर्षमा 15 अर्ब 45 करोड 47 लाख 87 हजार वार्षिक राजस्व उठाउने लक्ष्य। मेची भन्सार हुँदै पेट्रोलियम पदार्थ, सिमेन्ट, क्लिङ्कर, कोइला, तरकारी, लत्ता कपडा लगायतका वस्तु आयात। अलैँची, चिया, अम्लिसो, अदुवा लगायतका कृषिजन्य वस्तु निर्यात।
तिहारमा अति आवश्यक मानिने सयपत्री, गोदावरी र मखमली फूलको माग बढेसँगै बजारमा फूलमालाको कारोबारमा वृद्धि। तिहारलाई फुलै फूल र झिलिमिलीको चाड मानिने भएकाले विभिन्न थरीका फूलको किनबेच। तिहारमा धेरै फूल खपत हुने भएकाले बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यता। नेपालमा हरेक वर्ष 15देखि 20 प्रतिशतका दरले फूलको माग बढ्दै गएको तथ्याङ्क। यस वर्षको तिहारमा 15,50,000 मालाको माग, स्वदेशमा उत्पादित फूलमालाको संख्या 13 लाख मात्रै। नेपालगञ्जबाट हुम्ला सिमकोटका लागि उड्न लागेको सीता एयरको जहाजसँग 3वटा बँदेल ठोकिए। जहाजमा बँदेल ठोकिए पनि ठूलो दुर्घटना हुनबाट भने जोगियो। ठोकिएका बँदेल टुक्रा टुक्रा। बँदेलको शरीरका भाग धावन मार्गभरि छरिएका कारण मंगलबार केही बेर नेपालगञ्ज विमानस्थलको उडान अवरुद्ध। विमानस्थलमा धेरै झाडी र बुट्यान भएका कारण बेला बेलामा बँदेल जहाजसँग ठोक्किने घटनामा वृद्धि। स्कटल्यान्डको ग्लासगोमा जारी संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 26मा विश्वका नेताहरूद्वारा सन् 2030सम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता। मंगलबार सन् 2030सम्ममा वन फडानी रोक्ने सम्बन्धी सहमतिमा हस्ताक्षर। वन फडानी नियन्त्रणका लागि सहमति गर्नेमा तीव्र रूपमा कटान भइरहेको अमेजन रेन फरेस्ट रहेको ब्राजिल पनि। चीन र रुसले उत्तर कोरियामाथि लगाइएको प्रतिबन्ध खुकुलो पार्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदलाई दबाव। चीन र रुसको 15 सदस्यीय वार्ता टोलीले एसियाली मुलुकहरूमा नागरिकको जीविकोपार्जनका लागि प्रतिबन्धीहरू हटाउने बारे छलफल गर्ने। मस्यौदा प्रस्तावमा रुस र चीनले करिब 2 वर्षअघि प्रस्ताव गरेका अन्य उपायहरू पनि समावेश। उत्तर कोरियाली नागरिकले विदेशमा काम गर्न पाउने र अन्त कोरियाली रेल सडक सहयोग परियोजनालाई प्रतिबन्धमा नराखिने लगायतका विषय पनि समावेश। सन् 2006देखि आणविक र ब्यालिस्टिक मिसाइल कार्यक्रमका कारण उत्तर कोरियामाथि राष्ट्रसङ्घको प्रतिबन्ध। कूटनीतिज्ञहरूद्वारा चीन र रुसको नयाँ प्रस्तावमाथि छलफलको मिति भने उल्लेख नभएको जानकारी। खुमलटार भेटरान फुटबल क्लबले लिएको अग्रतालाई उल्टाउँदै झापा भेटरान फुटबल क्लबले भेटरान फुटबल प्रतियोगिताको उपाधि उचाल्यो। फाइनल खेलमा खुमलटारमाथि 2-1 को पुनरागमन जित निकाल्दै झापा भेटरान फुटबल क्लबको पोल्टामा उपाधि। साफ फुटबल प्रतियोगितामा पहिलो पटक फाइनल पुर्याएका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फा बीच सन् 2024सम्मका लागि सम्झौता। नेपाली राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय र अल्मुताइरी बीच नेपालको जर्सीसहित 2024सम्मका लागि औपचारिक सम्झौता भएको एन्फाको भनाई। हवस् त, 100% समाचार अहिलेलाई यति नै। नमस्कार।